धमिलो रहेछ त पानी त, बेसरी धमिलो। आजको नयाँ हतियार।
खाना लिएर आएको?
हजुर। पावर बेट आजको। पानी धमिलो रहेछ, माछा पो पर्छ पर्दैन आज। एउटा त्यहीँबाट हानेर जानु पऱ्यो क्या। के त? Puskal here from Camp and Cast YouTube channel. आज नि फिसिङ, आज चाहिँ कार्प फिसिङ भनेर आएको खास। आज कार्प फिसिङ गर्ने भनेर आएको, तर पानी ध्वस्तै रहेछ, पानी चाहिँ ध्वस्तै रहेछ। अनि कार्पको लागि भनेर आज मैले यति दुःख गरेर बेट बनाएको। Look at this. यहाँ 100 थरी छ, पावर बेट हो, इन्डियन पावर बेट हो यो चाहिँ। 8-9वटा आइटम मिक्स छ यसमा चाहिँ। त्यही हो, एकदम मिठो बसेर, अरू दानाभन्दा छुट्टै बास्ना आइरह, गुलियो टाइपको, अलिक चिल्लो टाइपको, नरिवलको धेरै कुरा यसमा। माछा पऱ्यो भने चाहिँ पुरै रेसिपी भन्छु, परेन भने भन्दिनँ। बेइज्जत। नर्मल दाना नि छ, नर्मल दाना नि बनाएर हान्नु पर्ला कि। यसमा चाहिँ खास पपअप बेड बनाएको छु मैले, पपअपवाला झुप्पा। त्यो नि इन्डियन, मतलब मैले इन्डियाको हेरेर सिकेको, इन्डियन फिसरम्यानहरूको भिडियोहरू हेरेर सिकेको। त्यो चाहिँ दाना बनाउनु पनि तिनीहरूबाटै सिकेको, तर सबैको छुट्टै छुट्टै हुँदो रहेछ रेसिपी। यहाँ सबैमा काम गर्छ भन्छ, तर हेरौँ टेस्ट है यो चाहिँ काम गर्छ गर्दैन, गऱ्यो भने म रेसिपी नि भनिदिन्छु सबै। त्यही हो, भर्खरै यिनीहरू दुइटा नै हानेर सेट गरेँ। यो चाहिँ अघि नै आउँदा आउँदै बोटबाटै हानेको, अलि परै हानेको थिएँ। त्यसमा चाहिँ पपअपवाला बेड बनाएको छु, झुप्पा बनाएको छु, घरमा आफै बनाएको। ठिकै भयो, भिडियो हेरेर बनाएको, सो ठिकै भएछ। अब वेट गर्ने एकछिन, चिया खानु पऱ्यो। अहिले चाहिँ 6:30 भयो। आज बिहानै आएको, खाना बोकेरै आएको छु मैले, दिनभरि बस्ने भनेर। अनि भिडियो अलि तालमा मात्रै कति जाने भनेर हो। अब अन्त जानलाई मेरो फिसिङ पार्टनर अलिकति आफ्नो काममा व्यस्त छ, ऊ अलिकति फ्री हुन पाएको छैन अहिले। ऊ फ्री हुन पाउने बित्तिकै हामी अलिकति अरू स्पटतिर जान्छौँ। खोलातिर म त्यति प्रो होइन। फर्स्ट गल्ती चाहिँ के गरेँ भन्दा मैले गडेउला लिएर आएको थिएँ, गडेउला माथि नै छोडेर आएछु। स्कुटरको अगाडिपट्टिको साइड पकेटमा राखेको थिएँ, त्यत्तिकै छोडेर आएछु। म अहिले यहाँ छु, त्यो पुल माथिबाट अझ यता माथिसम्म रोड छ, रोडमा राखेको छु स्कुटर। यहाँ तनाव भयो, यहाँ आएर छामेको गडेउलै छैन। तर लक्किली बाटोमा मैले यसलाई समातेर ल्याएको थिएँ। अब यसलाई काटेर यसलाई बेड बनाएर हाल्छु, पर्छ पर्दैन थाहा छैन, तर सायद दिमाग खराब भयो यार। मतलब खोलामा नि के लेकमा नि प्रो होइन, हुन चाहिँ माछा मार्नु चाहिँ प्रो होइन, रहर हो यो मेरो चाहिँ खास। मेरो फिसिङ पार्टनर चाहिँ अलिकति आफ्नो पर्सनल कामहरूमा बिजी छ। पहिला पहिलाको भिडियोहरूमा देख्नुहुन्थ्यो होला कपाल लामो भएको भाइ शीर्षक, आजकल हिँड्नै पाएको छैन ऊ चाहिँ। पाउने बित्तिकै वेयर अफ ऊ निस्किन पाउने बित्तिकै खोलातिर गइन्छ। यहाँको खोला होइन, अलिकति पर आँधी खोला या काली खोला, उता पाल्पातिर या कतै क्याम्पिङ सबै। अहिले चाहिँ वेदरहरू पनि राम्रो छैन कि, बाढी फ्ल्यास फ्लड हुने कि टेन्सन त्यही खोलाको तिर बस्न। भर्खरै हल्ला आयो रडलाई, म रेडी गराएर राख्छु चिया मेरो। के माछा यो? रोहु मुख चाहिँ फेरि सहरको जस्तो छ। के माछा यो? रोहु जस्तो नि छ हेर्दाखेरि त, ओठ हेर्दा सहरको जस्तो छ। Not sure के माछा यो चाहिँ, रोहु होला। अब जाली छैन अरूभन्दा नि, not even single bite, एक बाइट नै हाने छैन। त्यही भएर ओल्ड बेड बनाउन बाध्य भएँ म। पुरानै बेड बनाएँ, त्यही रेगुलर बनाउने दाना बिस्कुट अनि स्याम्पू हालेर अलिकति त्यो पनि मिक्स गरेछु गर्नु चाहिँ। अहिले चाहिँ 10:30 भयो, बिहान 6 बजे आएको, 7 8 9 10 4 घन्टामा एउटा त्यो सानो त्यो माछा रहु हो क्या हो, पुच्छरमा हल्का पिङ्क पिङ्क छ, स्किन त्यति उस छैन। अब त्यसलाई अब दिनभरि बसिन्छ क्या, अलिक ठुलो पऱ्यो भने छोडिदिन्छु, परेन भने छोड्दिनँ, या छोडिदिन्छु अहिले पनि दिउँसोतिर। हेरौँ, हावा चल्न सुरु भयो। यो पावर बेट हालेको काम छैन, खाँदै खान्न यार।
त्यो बेडहरू रौको लागि, कत्लेको लागि अनि कार्पहरूको, जुन पनि कार्पहरूको लागि, एसियन कार्पहरू भन्थ्यो। अह, छोएको नि छैन त्यसलाई त झन्। यो अर्को नयाँ बेड, त्यही पुरानो रेगुलर बेड बनाएर हानेकोमा परेको यो झरी सानो। हेरौँ पर्छ कि यो भरेसम्म। ठुलो रहेछ यार। बल्ल जालीमा हालेँ। बल्ल एउटा, त्यही पनि तिलबे पऱ्यो, कार्प त यत्रो पर्नु। मैले बनाएर ल्याएको यो हो। यो चाहिँ कार्प हुक नै हो। अनि यो पनि अर्कोवाला हुक हो कार्प हुक नै। यसरी यहाँ बिचमा चाहिँ यो वेट हालेको थोरै। यसरी काम गर्छ यसले। काम चाहिँ गरेन, माछा चाहिँ परेन पर्नलाई, तर यसरी फ्लोट हुन्छ यो पानीमा। अर्को चाहिँ मुनि नै पुग्यो। यो चाहिँ कार्प हुक नै हो, गरुङ्गा। यो चाहिँ दुइटा हाल्नुपर्छ यस्तो, सानोवाला छैन मसँग। ठिकै साइजको पऱ्यो यो चाहिँ। अर्को यो के माछा हो, यो पनि टाठै छ, रोहु जस्तो छ, रातो हटेल। 4 बजिसक्यो, माछा परेन, त्यति दुइटा मात्रै भयो। मतलब अझै 1 घन्टा बस्छु, बस्न चाहिँ दाना पनि सकियो। 1 घन्टा चाहिँ बस्छु, माछा पऱ्यो भने देखाउँछु, परेन भने घरतिर गइन्छ है त। Thank you so much for watching. त्यति इन्ट्रेस्टिङ भएन आजको चाहिँ, माछा पनि धेरै परेन, कुकिङ धेरै गरिनँ। सो नेक्स्ट भिडियो अलिकति इन्ट्रेस्टिङ बनाउने कोसिस गर्छु। Thank you so much for watching.